नमस्कार, म आरती विष्ट, डडेलधुरा, हाल नैनीतालदेखि। मोतीराम जयन्तीको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै आज भने चारजना संस्थाको एकैचोटि मैले वाचन भिडियो तयार पारेकी छु, जसमा हुनुहुन्छ पहिलो कवितामा आदरणीय गुरु कलानिधि दाहालज्यू हुनुहुन्छ।
अल्पायु तनयो तिम्रो महारथी भयो मन।
उहाँको कविता अनुष्टुप छन्दमा रहेको छ। त्यसैगरी दोस्रो कवितामा हुनुहुन्छ आदरणीय गुरु ऋषिकेसव भारद्वाजज्यू, उहाँको कविता शार्दूल विक्रीडित छन्दमा रहेको छ।
छोटो आयु थियो तथापि उनका ठुला इरादा थिए।
र तेस्रो कविता त्यसै गरी रहेको छ आदरणीय गुरु गायत्रीकुमार चापागाईज्यूको, उहाँको कविता भुजङ्ग परिया छन्दमा रहेको छ भने चौथो चाहिँ म आफै रहेकी छु।
तिमी बुँद पानी झरी बर्सियौ। अँधेरो थियो देश यो मेरो अक्षर थिएनन्, देशका तानाशाहले चिन्न अक्षर दिएनन्।
मेरो कविता चाहिँ गीती लयमा रहेको छ। सुनेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।
अल्पायु तनयो तिम्रो महारथी भयो मन, सिर्जनाका सबै फाटा गर्छौ गुन्जन गुन्जन। भर्यौ गजलका पाना कविताका फुल्यौ रुख, फल शाखा झुकेका छन् वन झैँ मनका रुख। अनन्त यादका यात्रा अन्त हुन्नौ तिमी कतै, अर्को सम्झौ भने तिम्रै याद हुन्छन् जताततै। कन्जुस बरु अहिले छन् हुन्छन् पण्डित शोषित, सिकाउने बहानामा सिक्ने छन् सब शोषित। तिमी रोज्थ्यौ यता मान्छे उता जुटाउँथ्यौ अरू, गर्दै समूहमा जम्मा लेखाउँथ्यौ सधैँ बरु। गुनगुनाई उता लेख्न लाई सिर्जनाका झरी, गुनगुनाई उता लेख्न लाई सिर्जनका झरी। झरी भित्र तिमी खेल्थ्यौ अचम्म चेतना छरी। त्यो ल अन्धरातमा पुग्दै गल्ली विदेशका घुमी, भाषा विकासको पहिलो श्रृङ्खलाभित्र छौ तिमी। ल्यायौ छपाउने चिज बीज अक्षरकै बनी, जता निस्क्यौ त्यतै छर्दै साहित्यकै सफा ध्वनि। हौ कोलम्बस हौ साँच्चै भाषा साहित्यका तिमी, जग राखी उठी अग्ली शिर शिखरका ध्वनि। यता फर्कौँ उता फर्कौँ देखिन्छौ तिमी नै तिमी, तिम्रै अन्तरको गाथा भित्र हाम्रो छ यो जुनी। उदार दारमा दार अर्को उत्थान खातिर, आफ्नै व्यक्तित्व सुम्पेर फैलेका छौ सबैतिर। उत्साहका जलाएर दीप दीप बल्थ्यौ तिमी, तिम्रै अनन्त यात्राका यादमा छन् सबै जुनी। यात्रा अमरको गर्दै जम्मै भित्र तिमी तिमी।
कविताको अन्तिम श्लोक।
यात्रा अमरको गर्दै जम्मै भित्र तिमी तिमी, फेरिएका सबै सास तिम्रै छन् तिनमा ध्वनि। एउटा सत्य सधैँ हुन्छ स्रष्टा जिउँछ सिर्जना, एउटा सत्य सधैँ हुन्छ स्रष्टा जिउँछ सिर्जना। मर्दै मर्दैन यो कहिले मोतीमा शुभकामना, मर्दै मर्दैन यो कहिले मोतीमा शुभकामना, मोतीमा शुभकामना।
धन्यवाद।
लाखौं तेज समान तीव्र गतिले मोती उदाए यहाँ। नौलो भाव कला र काव्य कविता बोकेर नेपालमा। मोती मार्ग उदार भाव गुणले भाषा यहाँ लम्कियो। नेपाली नवकाव्यको जगतमा मोती आहा चम्कियो। नेपाली नवकाव्यको जगतमा मोती आहा चम्कियो। भाषा मौलिकको अनेक रचना लेखे कवीन्द्रै बनी। सम्झन्छौँ अहिले यिनै गुणकथा मोती सदा जीवनी। क्या राम्रो रसिलो उदार उनको भाषा यहाँ फैलियो। नेपाली नवकाव्यको जगतमा मोती आहा चम्कियो। नेपाली नवकाव्यको जगतमा मोती आहा चम्कियो। हाम्रा यी कवि हुन् अमूल्य निधि हुन्, भावै यहाँ भर्दछन्। आत्मा झैँ सबका अनन्त मनमा बासै उनी गर्दछन्। धरती मानव पालुवा सरी बनी भाषा कला रङ्गियो। नेपाली नवकाव्यको जगतमा मोती आहा चम्कियो। नेपाली नवकाव्यको जगतमा मोती आहा चम्कियो। छोटो आयु थियो तथापि उनका ठुला इरादा थिए। छोटै जीवनमा अनेक रचना लेखी विदाती भए। औँसीका दिनमा भई जन्मयो भाषा कला लम्कियो। नेपाली नवकाव्यको जगतमा मोती आहा चम्कियो। नेपाली नवकाव्यको जगतमा मोती आहा चम्कियो।
कविताको अन्तिम श्लोक।
इच्छा शक्ति अनेक ती सुमनमा सङ्घर्ष गर्दै थिए। मोती ती नवरत्न भई गगनमा तारा बनी चम्किए। मोतीका सब कीर्ति वृद्धि हुन गई भाषा यहाँ लम्कियो। मोतीका सब कीर्ति वृद्धि हुन गई भाषा यहाँ लम्कियो। नेपाली नवकाव्यको जगतमा मोती आहा चम्कियो। नेपाली नवकाव्यको जगतमा मोती आहा लम्कियो। तिमी बुँद पानी झरी बर्सियौ कि, तिमी जुन तारा सरी टल्कियौ कि, तिमी मोती दाना छरी चम्कियौ कि, तिमी राम प्यारा मरी बिउझियौ कि, तिमी मोती दाना छरी चम्कियौ कि। गजलको छ छलको चरी झैँ नचायौ, गजलको छ चलको चरी झैँ नचायौ, डुबुल्की रसैमा घरी झैँ पसायो। कला रागका मी जरी झैँ जुटायो, जमी मण्डलीमा परी झैँ रमायो। डुबुल्की रसैमा घरी झैँ पसायो। जुवारी जमेका सुनि रामलीला, उठी भङ्ग निद्रा बुनी कीर्तिशीला। बगायौ कि खोला चुनी भाव गङ्गा, बगायौ कि खोला चुनी भाव गङ्गा, छता छुल्ल छापा जुनी ता फिरङ्गा। उठी भङ्ग निद्रा बुनी कीर्तिशीला। गुफामा लुकेका उनै भानु देख्यौ, बनी भक्त आफै कसोरी उजेल्यौ। समेटी युगी जीवनी पार लायो, समेटी युगी जीवनी पार लायो, नयाँ चेतनामा जवानी जगायो। बनी भक्त आफै कसोरी उजेल्यौ। गुरु भारतेन्दु रसिलाल पन्ना, सितारा सँगै पो कसी काव्यतन्ना। युवा जोस खारी अनौठा सितारा, युवा जोस खारी अनौठा सितारा, छ चल्केर भारी नयाँ काव्यधारा। सितारा सँगै पो कसी काव्यतन्ना। समस्या बढाई पुरी पूर्ति माला, वियोगी सहयोगी तरङ्गित छाल। तिमी कर्मनिष्ठी बहुशोधकर्ता, तिमी कर्मनिष्ठी बहुशोधकर्ता, प्रकाण्डी प्रकाशी सहु सिद्धहर्ता। वियोगी सहयोगी तरङ्गित छाल, वियोगी सहयोगी तरङ्गित छाल। उठायौ बढायौ उही मध्यकाल, मुटुभित्र मोती सही खोज चाल। युवा यौवनैमा हरायौ कसोरी, युवा यौवनैमा हरायौ कसोरी, सदा सम्झनामा बिलायौ जसोरी, सदा सम्झनामा बिलायौ जसोरी, बिलायौ जसोरी।
धन्यवाद। नमस्कार, म आरती विष्ट, डडेलधुरा हाल नैनीतालदेखि। यहाँहरू सम्पूर्णलाई मोती जयन्तीको शुभकामना व्यक्त गर्दै मोतीलाई शुभकामना भन्दै मैले पनि केही शब्दहरू लेखेकी छु, वाचन गर्न गइरहेकी छु। गीती लयमा रहेको छ कविता चाहिँ। सल्लाह सुझाव अनि प्रतिक्रियाको आशा अपेक्षा गरेकी छु। कविता यसरी सुरु हुन्छ।
अँधेरो थियो देश यो मेरो, अक्षर थिएनन्, देशका तानाशाहले चिन्न अक्षर दिएनन्। मोतीले छरे अक्षर दाना मोती झैँ बनेर, शून्यताभित्र सङ्घर्ष एक्लै आफैले गरेर, शून्यताभित्र सङ्घर्ष एक्लै आफैले गरेर। थिएनन् छाप्ने प्रेसको खोजी गरेर भित्र्याए, थिएनन् छाप्ने प्रेसको खोजी गरेर भित्र्याए, ल्याएर गिद्धे प्रसमा भरी अक्षर चित्र्याए। लुकेका भानु खोलेर पर्दा यिनैले देखाए, गरेर जम्मा साथी र सङ्गी कविता लेखाए, गरेर जम्मा साथी र सङ्गी कविता लेखाए। दिनेका मात्र सोचमा यिनी अग्लिए आकाश, अक्षरभित्र चेतना छम्के भरेर प्रकाश। लिनुको सोख नराख्ने मान्छे अमर बन्दछ, पूर्व न पश्चिम विश्वले सारा तिनलाई चिन्दछ, पूर्व न पश्चिम विश्वले सारा तिनलाई चिन्दछ। साहित्य सेवा मुटु हो भाषा आफूमा भरेर, नहुनेलाई बटुली सारा तिनमा छरेर। सिकाए हात समाए लेख्न उदार मनले, उदार यस्ता त्यागका ज्योति मोतीमा हुनाले, उदार यस्ता त्यागका ज्योति मोतीमा हुनाले। को सक्छौ कवि यो त्याग गर्न हुनेछौ अमर, चन्द्रको ज्योति सूर्य झैँ तेज दिएमा सुन्दर। स्वार्थका घेरा जोसँग हुन्नन् उदार हुनेछन्, उदारताले धरतीमै बसी चन्द्रमा छुनेछन्, उदारताले धरतीमै बसी चन्द्रमा छुनेछन्।
कविताको अन्तिम श्लोक।
अँधेरी रात चिरेर फाल्ने मोतीको मुहान, सुक्दैन कहिल्यै त्यस्तामा हुन्नन् मृत्युका चिहान। अँधेरी रात चिरेर फाल्ने मोतीको मुहान, सुक्दैन कहिल्यै यस्तामा हुन्नन् मृत्युका चिहान। बाँचेकै हुन्छन् कहिल्यै स्वर्गे हुन्नन् यी चाहना, बाँचेकै हुन्छन् कहिल्यै स्वर्गे हुन्नन् यी चाहना। यस्ता यी स्रष्टा मोतीमा सुम्पे यो शुभकामना, यस्ता यी स्रष्टा मोतीमा सुम्पे यो शुभकामना, यो शुभकामना।
हार्दिक आभार।